अब चाहिँ हामी जाउँ 7 नम्बरमा है त। यी सिजाङेस यो बजारमा है, यो बजारमा सिनसनहान, सिनसनहान भनेको ताजा है, ताजा। यो बजारमा ताजा छेसोरुल सास, यो बजारमा ताजा यो सागसब्जीहरू है, छेसो भनेको सागसब्जी त हो, सागसब्जीहरू किनेर अथवा किनेकोले छिबेस छिक्चब योरिल है, के भन्छ त यो सिजाङमा अथवा यो बजारबाट ताजा तरकारीहरू किनेर छिबेस घरमा छिक्चब, छिक्चब भनेको आफै, छिक्चब भनेको आफै है, योरिरुल खानालाई चाहिँ डट डट मक्सुम्दा आफैले भनेको आफैले त पकाएर खाने होला नि त है। शिक्षा भनेको आफैले अब अर्डर गर्छ भने त यो त अर्डर गर्नु भइहाल्यो, अर्डर गर्नु, अर्डर गर्नु। अब उसले तरकारी किनेर किन आफै अर्डर गर्छ त है? अगाडि तरकारी किनेको छ अनि फेरि म आफै खानालाई अर्डर गर्छु भन्न मिल्छ त है? तैपनि यो योरेसँग हाम्रो सिकिँदा लाग्दैन है। ल अर्को छ मान्दुल। यो मैले चाहिँ खानालाई योरिरुल मान्दुर भन्न मिल्यो, मान्दुल त बनाई खान्छु भन्न मिल्यो नि है। यो मार्केटबाट ताजा फलफुललाई सरी सागसब्जीलाई चाहिँ किनेर घरमा छिक्चब योरिल आफैले पकाएर बनाएर भनौँ, बनाएर पकाएर चाहिँ खान्छौँ। फारा भनेको बेच्नु भइहाल्यो, यो पनि मिलेन। अर्को छ फिल्य, फिल्य भनेको सापट्टि हो, सापट्टि, यो मिल्ने कुरै छैन। फारा भनेको बेच्नु, खानालाई बेची भन्ने पनि हुँदैन है। ल सजिलो छ यो इक्जाममा आएको है, इक्जाममा आएको। अब यहाँ आएको विद्यार्थी एउटा यो बिगारेर आएछ हुन्छ अब है। ल अब 6 नम्बरको थम खुरुल मोसे थ्यान खुलिमनिका है। तलको हरफ चाहिँ के को बारेमा हो भन्ने हो। अब यो यति पढेर चाहिँ पत्ता लगाउँ त है। खिगेहरू सायङ हाल्दे, खिगे भनेको मेसिन, मेसिनलाई प्रयोग गर्ने बेलामा अन्जन सागोगा नाजी आन्दोलन है। मेसिनलाई प्रयोग गर्ने बेलामा अन्जन सागो भनेको सुरक्षा सम्बन्धी दुर्घटना चाहिँ नाजी आन्दोलन घट्न नदिने गरी, सुरक्षा दुर्घटना घट्न नदिने गरी छुई हेया हामीदा सावधान हुनुपर्छ, सावधान हुनुपर्छ। यसलाई तपाईँले अब छोसिम पनि भन्न मिल्यो, छोसिम आधा, छोसिम आधा भनेको पनि सावधान हुनु हो है। यहीँनिर अर्को हामीले बुक पढ्दै जाँदा कहीँनिर सावधान हुनु भनेर हामीले यो कोमकोम हादालाई पनि देखाएको छौँ है। कोमकोम हादा भनेको पनि होसियारपूर्वक गर्नु, केही काम होसियारपूर्वक गर्नु भन्ने हुन्छ है। अब यहाँनिर कस्तो हो भने यो छुई आधा र छोसिम आधा भनेको खतराबाट, दुर्घटनाबाट होसियार हुनु भन्ने हुन्छ। जस्तो आगलागीबाट, भूकम्पबाट, सुरागबाट, नाखाबाट, त्यस्तोहरूबाट सावधान हुनुपर्ने खतराबाट भन्ने हुन्छ। तर त्यहीँनिर इन the other hand यो कोमकोम हादा भनेको चाहिँ तपाईँको कुनै पनि काम गर्ने बेलामा त्यसको तरिका क्रमशः मिल्नु। जस्तो हामीले विवाह व्रत बन्द गर्ने बेलामा अथवा पूजापाठ गर्ने बेलामा तपाईँको एउटा एउटा विधि पुर्याएर पहिला जौ हाल्ने हो कि तिल हाल्ने हो कि गणेशलाई पूजा गर्ने हो कि अर्कोलाई गर्ने हो कि कसलाई गर्ने हो, त्यो एउटा एउटा विधि पुर्याउँछौँ नि। त्यसै गरिकन मानौँ हामीले कहाँनिर एउटा सडक बनाउँदैछ भने पहिला नाप्ने, कोर्ने अथवा खाल्डा खन्ने, यो छलगुनहरू मिलाउने, के के गर्ने हो भन्न खोजेको एउटा एउटा कुरा क्रमशः होसियार भएर गर्नु भन्ने हुन्छ है। ल के भन्छ, खिगेरुल सायाङ हाल्दे मेसिनलाई प्रयोग गर्ने बेलामा आन्जन सागोगा नाजी आन्दोलन है, यो सुरक्षा सम्बन्धी दुर्घटना चाहिँ नघट्ने गरी सावधान हुनुपर्छ। छाक्तोङ छुङ्गेनन्, छाक्तोङ भनेको काम, कामको बिचमा चाहिँ अथवा कामको बेलामा चाहिँ छाक्तोङ छुङ्गेनन्, कामको बेलामा चाहिँ सोनुल नच्ची मालको, सोनु भनेको औँला अथवा हात है, हातलाई चाहिँ नहालिकन छागबुल माछिन वे है, कामलाई समाप्त गरिसकेपछि फान्दुसी अनिवार्य रूपमा, फान्दुसी अनिवार्य, यसैलाई हामीले कोक पनि भन्दा भइहाल्यो, के फरक पर्दैन। छनुवनुल कया हामी त स्विचलाई अफ गर्नुपर्छ। के भन्नु त, मेसिनलाई प्रयोग गर्ने बेलामा दुर्घटना घट्न नदिने गरी चाहिँ काम गर्नुपर्छ, अथवा सरी सावधान हुनुपर्छ। कामको बेलामा चाहिँ तपाईँले औँला अथवा हातलाई चाहिँ के भन्छ भित्र नराखिकन काम सकाएपछि चाहिँ अनिवार्य रूपमा स्विच अफ गर्नुपर्छ भन्छ। यो भनेको के होला त, छागप थाङबब कामको तरिका भन्छ, कामको तरिका हो जस्तो मलाई लागेन। यो छ युई साहाङ, अर्को छ खिगे छमगम, अर्को छ सागो सिङ्गम है।
ल यसमा चाहिँ हाम्रो आन्सर हो युए साहन भनेको यो सावधानी हुनुपर्ने कुरा अथवा अवस्था भन्न खोजेको है त। यो काम यसरी यसरी गर्नुपर्छ भनेको छैन, कामको तरिका पहिला स्विच हाल, त्यसपछि यो गर, त्यसपछि यो गर, होइन, यो ग्राइन्डर यसरी चला भन्ने यस्तो कुरा छैन नि त है। अर्को खिगे छमगम मेसिनको चेक जाँच सम्बन्धी कुरो पनि छैन। पहिला मेसिनलाई रोकेर अनि चाहिँ बिस्तारै के अरे स्विच निकालेर खोलेर हेर भन्ने यस्तो केही पनि छैन। अनि सागो सिन्को भनेको दुर्घटनाको रिपोर्ट, रिपोर्ट कसलाई गर्ने केही पनि छैन भनेपछि आन्सर र 2 है। यो आज आएको क्वेसन हो, आजको विद्यार्थी बिगार्नु भएको छैन। अर्को छ थाउम सल्मेङे आलमाजन अविरल खोरुसिप्सी है, छान्नुहोस् भन्ने छ। यो हेर्नुहोस् त, खुदुन, खुदुन भनेको कडा भएको, खुदुन भनेको कडा भएको ताङ्गन जमिनलाई फागना, कडा भएको जमिनलाई खन्ने वा थोरुल, थोल भनेको ढुङ्गा है, ढुङ्गालाई केल्ते, केल्ते भनेको फुटाउने बेलामा भन्ने हुन्छ। ल खुदुन कडा भएको अथवा दबिएको जमिनलाई खन्ने वा थोरुल केल्ते है, ढुङ्गालाई खन्ने बेलामा अथवा ढुङ्गालाई फुटाउने बेलामा भन्दा मिल्यो। सायङ हान्नु पर्यो भने थोगुइ मिल्दा औजार। हेर्नुहोस् त, सोयरो, सोय भनेको फलाम है, फलाम, सोय भनेको फलाम, फलामद्वारा थैन बनेको, फलामद्वारा बनेको मरी फुबुनिए, मरी फुबुन भनेको टाउको पार्ट चाहिँ याङचोक, याङचोक भनेको दुवैपट्टि, याङचोक भनेको दुवैपट्टि बोथ साइड है। कुची अन्त्य चाहिँ प्योचोक खान, प्योचोक खान भनेको चाहिँ चुच्चो परेको है। के भन्यो भने यो यस्तो केही कुरा भयो, यस्तो भयो तपाईँको यो फलामद्वारा बनेको भन्यो। अनि याङचोक, याङ भन्ने बित्तिकै बोथ साइड दुवैतिर भन्ने हुन्छ। प्योजोक हान, प्योजोक हान भन्ने बित्तिकै चुच्चो परेको भन्ने हुन्छ है। भनेपछि दुवैतिर चुच्चो परेको अनि कडा जमिन खन्ने, यहाँ हेर्नुहोस् त, कडा जमिन अथवा दबिएको जमिन खन्ने, ढुङ्गाहरू सानसानो ढुङ्गाहरू फुटाउने निकाल्ने बेलामा पऱ्यो भने भनेको यहाँ के हो भन्छ, एउटा भन्छ खोइङी कोदालो हो भन्छ। खोइङी कोदालोको अब दुईपट्टि हुँदैन है, कोदालोको एकैपट्टि मात्र प्योजो खान हुन्छ। अर्को छ साप, साप बेल्चाको, बेल्चाको कहिले पनि प्योजो खान हुँदैन। होमी, होमीको पनि प्योजो खान त हुन्छ, अब कुनै होमीको प्योजो खान हुँदैन, कुनैको हुन्छ, तैपनि यसको एकैपट्टि हुन्छ। अर्को छ खोक गोइनी, खोक गोइनी है, खोक गोइनी भनेको गैँती भयो, दुवैतिर त्यसको प्योजो खान चुच्चो हुने भयो र यसले हाम्रो कडा अथवा दबिएको जमिनलाई खन्ने काम पनि गर्यो है। ल अब अर्को छ आजको क्वेसन यो